बर्दिवासमा महोत्तरीको बर्दिवासमा जुन एउटा 6 वर्षको सानो बच्चा, कलिलो बच्चालाई बलात्कारपछि हत्या गरिएको छ, त्यसकै विरुद्धमा हामीले आज यो श्रद्धाञ्जली सभा राखेका छौँ।
बर्दिवासमा बर्दिवास रहेछ यतातिर।
हजुर, महोत्तरीको बर्दिवासमा। र आज हामीले जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र पनि बुझाएका छौँ र नेपालका हरेक जिल्लाबाट मेची महाकाली बुहारी संयुक्त आवाजले यो ज्ञापन पत्र बुझाएको छ एकै साथमा, एकै दिनमा। र हामीले पनि आज जिल्ला प्रशासन कार्यालय कास्कीमा ज्ञापन पत्र बुझाएका छौँ र आज हामीले श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। एउटा 6 वर्षको सानो बच्चालाई बलात्कार गरेको त्यो पापीलाई हामीले कडाभन्दा कडा सजाय दिन चाहन्छौँ। आजसम्म हामीले कडाभन्दा कडा सजाय दिनुपर्छ, मृत्युदण्ड दिनु हुँदैन कुनै पनि अपराधीलाई भनेका थियौँ। तर आज म आत्मसाक्षी राखेर भन्न चाहन्छु कि मृत्युदण्ड दिनुपर्छ। यदि प्रशासनले र एउटा पुलिस प्रशासनले मृत्युदण्डको सजाय दिएन भने हामीले पनि जसरी एउटा हाम्रा फुलहरूलाई निमोठिन्छ, कलिला फुलहरूलाई, त्यसै गरेर तिनीहरूलाई पनि हामीले एउटा जनताहरूले चाहिँ फाँसी हामीले पनि दिन सक्छौँ। त्यो कारणले गर्दाखेरि यो आवाज संसार नेपाल अधिराज्यभरि पुगोस् भन्न चाहन्छु र त्यसरी फुलहरू ननिमोठिउन् पनि भन्न चाहन्छु। र यो दबाब जति पनि हामीलाई हेरेर सुनेर बस्नु भएको छ र यो कार्यक्रममा सहभागी हुनुभएको छ नेपाल अधिराज्यभरिमा, यदि प्रशासनले यो सजाय दिँदैन बलात्कारीलाई भने हामीले दिन सक्नुपर्छ। अब हामी पनि सकिन्छ। सधैँ हामीले कानुनको मुख ताकेर अपराधीहरू फुस्काइराख्ने, अपराधीहरूलाई चाहिँ 3 महिना 6 महिना जेल हालेर निकाल्ने होइन कि अब उसले पनि जसरी ऊ एउटा सानो बच्चा निमोठिएको छ त्योले पनि त्यसरी नै मृत्युवरण गराउनुपर्छ हामीले भनेर यो जवाब दिन लागेका छौँ र प्रधानमन्त्री कार्यालयसम्म यो आवाज पुग्नेछ भन्ने आशा गरेका छौँ र यी कलिला बालबालिकाहरूलाई न्याय हुनेछ पनि भन्ने सोचेका छौँ र गुलाब खातुनको आत्माले शान्ति पाओस् भन्न चाहन्छु। शान्ति त कसरी पाउँछ र एउटा अपराधीलाई जबसम्म एकदम ठुलो सजाय हुँदैन त्यो बेलासम्म गुलाब खातुन र गुलाब खातुन जस्ता साना फुलहरूको आत्माले पक्कै पनि शान्ति पाउँदैन। यसैको लागि हामीले दबाब सिर्जना गर्दै यहाँ आज दीप प्रज्वलन गरेका छौँ र यो आवाज पुर्याउने काम हामीले गरेका छौँ। पुलिस प्रशासन र कानुनविदहरूले यो कुराहरू सुन्नुपर्छ। यदि सुन्नुहुन्न भने अब हामी जनताले नै कारवाही गर्न पनि अगाडि पर्नेछौँ। मेची महाकाली बुहारी संयुक्त आवाजको जन्म भइसकेको छ अब र यो सजाय हामीले नै दिनेछौँ भन्न चाहन्छु। अब म धेरै बोल्न चाहन्न, फेरि पनि भावपूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै यो सभा, यो जुन विसर्जन भएको विसर्जन गर्न चाहन्छु। धन्यवाद।
होइन, यो बलात्कारीहरूलाई त मृत्युदण्डै दिनुपर्छ। अब त हाम्रो देश त सुध्रँदैन, कुनै हालतमा सुध्रनेवाला छैन।
जबसम्म हामीले चाहिँ मैले दिदीको कुरालाई चाहिँ मैले काटेँ होइन, त्यसको लागि म क्षमा चाहन्छु। जबसम्म अहिले नेपालमा हेर्ने हो भने चाहिँ पछिल्लो क्रममा बलात्कारका घटनाहरू दिनौँ दिन बढ्दै गइरहेको अवस्था पनि छ। यो भनेको एकदमै गम्भीर विषय पनि हो। आज एकजनालाई बलात्कार गरेछ, भोलि अर्कोलाई बलात्कार गरेछ, एउटा यो ट्रेडिङको विषय पनि भइरहेको छ कि जबसम्म हामीले बलात्कारीलाई फाँसीको सजाय दिँदैनौँ तबसम्म पनि यो खालको घटनाहरू दोहोरिरहन्छ। त्यसको लागि त अब सबैजना सचेत हुन पर्यो। मेची महाकाली बुहारी संयुक्त आवाजको संस्थाको जन्म भएको छ। हामीले सबैजना जति पनि बलात्कार भएर आफ्नो ज्यान गुमाएका छन् उहाँहरूलाई चाहिँ हामीले न्याय दिने कोसिस पनि हामीले गरिरहेका छौँ। हाम्रो आवाजलाई उठाउनु हुनेछ र जति पनि जनताहरूले, दाजुभाइहरूले हामीलाई समेट्नु भएको छ, साथ दिनुभएको छ, यही साथको अपेक्षा हामी सधैँभर गर्दछौँ। आज गुलाब खातुन मात्र नभएर अस्तिका दिनमा निर्मला पन्था जस्ता बहिनीहरूले पनि आफ्नो ज्यान गुमाउनु पर्यो। त्यसको लागि पनि यो एकदमै शोचनीय विषय पनि रहेको छ। र अब चाहिँ हामी एकदमै आक्रोशित भएरै लाग्नुपर्छ। जबसम्म हामी आक्रोशित भएर लाग्दैनौँ तबसम्म यस्ता खालका घटनाहरू घट्दै जान्छन्, दबाइँदै जान्छन्। हामी आफै चेलीबेटी, हाम्रा पनि छोराछोरी छन्, हाम्रा पनि नातिनीहरू छन्, नाति नातिना छन्, आमाहरू हुनुहुन्छ होइन, सबैजना पीडित भएर बस्नुपर्ने अवस्था पनि आउँछ। यो विषयलाई गम्भीर रूपमा लिनुपर्छ र सबैजना सचेत भएर एकदमै आक्रोशित भएर जबसम्म हामी अगाडि बढ्छौँ तब मात्र हामीले बलात्कारीलाई चाहिँ सजाय पनि दिन सक्छौँ।
अब मैले त के भनौँ, अब के भनौँ बाबु, मृत्युदण्डै हुनुपर्छ।
हजुर, पब्लिकबाट है, अब हाम्रो ल भन्नुहोस् न केही। हजुर,
दुनियाँको नाबालक बच्चीहरू यति इच्छा विरुद्ध कुनै महिला कुनै बुहारीले पनि श्रीमानबाट त्यसरी इच्छा विरुद्ध चाहिँ श्रीमानसँग त्यसरी भन्न आउँदैन मलाई त। फेरि आफ्नो इच्छाले मात्रै होस्,
भन्नु न, भन्नुहोस् न
सम्बन्ध।
सम्बन्ध भनेको इच्छाले मात्रै होस्।
हो।
एकतर्फीबाट हुन हुँदैन। मेरो तर्फबाट म त्यो भन्छु, महिला पुरुष नारी सबै समान, सबै शिक्षा समान भनेर लेखिएको छ, आएको छ आवाज। यो पुरुषहरूले गहिरिएर बुझ्नु पर्यो।
दिदी, कार्यालय तपाईँ कार्यालयले गर्नु हो कि अध्यक्ष कार्यालयको त होइन नि तपाईँ कुनै गर्नु
म यही भन्न चाहन्छु बाबु, सधैँ होइन, मृत्यु हुनुपर्छ, मृत्युदण्ड पाउनुपर्छ।
नेपाल अधिराज्यबाटै गरेको, हामी नेपाल अधिराज्यबाटै गरेको।
हामीले यदि राज्यले गर्दैन भने हामी महिला गएर त्यसलाई मृत्यु गर्छौँ,
कार्यालयको ठाउँ यहाँ कार्यालयको त होइन।
हाम्रो कार्यालय।
मार्छौँ हामीले। यही नै हो बाबु, भन्न जान्ने भए पो अब यस्ता।
केटी त भर्दै भर्दै केटा नै बाँकी नरहने भयो।
मैले फेरि पनि सबैलाई ध्यान आकर्षण गराउन चाहे, मेची महाकाली बुहारी संयुक्त आवाज कास्कीको टिमले जुन चाहिँ आजको यस्तो डान्सको कार्यक्रम हामीले गऱ्यौँ, अब चाहिँ यो विसर्जन भएको, समापन भएको म घोषणा गर्न चाहन्छु।
यसरी फ्री लिनु लाग्यो मान्छे।
हाम्रो जिल्ला संयोजक मनु शर्मा दिदीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सानो सानो केटाकेटी पनि
जुन खालको कदम आजको दिनमा उठाउनु भयो, हिजोको दिनमा पनि उठाउनु भएको थियो, यो खालको कदम अब हामी कास्कीको सबै इन्टायर फ्यामिली, हामी टिम चाहिँ एउटा दह्रो रूपमा हामी अगाडि बढ्नुपर्छ भन्ने म भन्न चाहन्छु।
नरहने भए।
किनकि कतिको घर परिवार समस्या हुन्छ, ती सबै कुरालाई त्यागेर पनि आज हामी यस कार्यक्रममा उपस्थित भएका छौँ। आउनुभयो सम्पूर्ण दिदीबहिनी, हाम्रो सुरक्षाकर्मी दाजुप्रति पनि म एकदमै नमन व्यक्त गर्न चाहन्छु। सँगसँगै हाम्रो मेची महाकाली ग्रुपको सबैजना इन्टायर फ्यामिलीलाई म मेची महाकाली बुहारी संयुक्त आवाजको सचिव गङ्गा मरासिनी बराइलीको तर्फबाट धेरै धेरै नमन व्यक्त गर्दै कार्यक्रम विसर्जन भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद। जय मेची महाकाली बुहारी संयुक्त आवाज।